प्रधानमन्त्रीको दृष्टिकोण होइन होला, तर जुन परम्परा छ त्यो परम्परा चाहिँ भङ्ग भएको छ। खास गरी हामी कहाँ प्रधान न्यायाधीश प्राय परम्परागत रूपमा सिनियर मोस्ट जजलाई स्वीकार गर्ने र अनि विकल्पहरू भए पनि त्यो परम्परालाई निर्वाह गर्ने त्यो चलन चलेको जुन एउटा पृष्ठभूमि छ, त्यो पृष्ठभूमिलाई हेर्दाखेरि प्रधानमन्त्रीले ठुलो रिस्क लिनुभएको छ। रिस्क केमा लिनुभएको छ भने के चलेको चलनलाई उहाँले चाहिँ स्वीकार गर्नु भएन र जुन चलन चलाउनु भयो त्यो चलन यदि चल्यो भने हाम्रो जुन एउटा न्याय प्रशासन अरूभन्दा पनि एउटा स्वतन्त्र न्यायपालिका, निष्पक्ष न्यायपालिका त्यो त्यही रूपमा रहिरहन्छ कि रहँदैन। किनभने न्यायाधीशले जुन देशमा यो लाग्दछ कि अब हामी सरकारको सोझो गरेर प्रधान न्यायाधीश बन्ने अवसर हामीलाई प्राप्त हुन्छ भन्ने लाग्यो भने मान्छेले सरकारलाई सहयोग गर्न लाग्लान् अनि मान्छेको मौलिक अधिकार, कानुनको शासन जुन एउटा संविधानले दिएको विभिन्न मौलिक हकहरूको प्रत्याभूति कसरी कार्यान्वयन होला भन्ने त्यो एउटा प्रश्न चाहिँ उपस्थित हुन्छ। अब जोखिमहरू हुन सक्दछन्। अब अहिलेको जुन प्रधानमन्त्रीको दृष्टिकोण छ त्यसले ल्याएको प्रश्न चाहिँ त्यो हो।
अब यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? संवैधानिक परिषद सम्बन्धी अध्यादेश नै ल्याएर प्रधानमन्त्रीले जुन प्रधान न्यायाधीशलाई रोज्ने काम गर्नुभयो नि, खास नेपालको न्यायालय सुधारको निम्ति हो जस्तो तपाईँलाई लाग्छ, देखिन्छ कि त्यो न्यायालय कब्जा गर्नको निम्ति, आफू अनुकूल चलाउनको निम्ति हो भन्ने लाग्छ तपाईँलाई?
अब त्यो कुरो अहिले भन्न सकिँदैन। अब कम्तीमा पनि घोषित उद्देश्य त्यस्तो छैन। तर जुन अध्यादेश ल्याउनु पर्यो अब त्यसको पृष्ठभूमि चाहिँ छ। पहिले पनि अध्यादेशहरू यसरी आएका छन् र बाध्यतावश नै ल्याइएका छन्। अहिले पनि सम्भवतः त्यसैको निरन्तरता होला, यद्यपि प्रधानमन्त्रीहरू चेन्ज हुनुभएको छ। त्यो बाध्यता भनेको प्रधानमन्त्रीको अधिकारको बाध्यता हो। त संविधानले संविधानको एउटा जुन मापदण्ड छ त्यो मापदण्ड अनुसार नियुक्तिको अधिकार भनेको प्रधानमन्त्रीको अधिकार हो। त प्रधानमन्त्रीले त्यो नियुक्ति गर्दाखेरि अब स्वेच्छाचारी रूपमा नगरून् र खास गरी राज्यका लागि विशिष्ट प्रकारका जुन यो नियुक्तिहरू हुन्छन् त्यो गर्दाखेरि केही स्वतन्त्र कर्तव्य निर्वाह गर्नुपर्ने मान्छेहरूको पनि सहमति लिएर गर्नुपर्ने अवस्था सिर्जना होस् भनेर अनि संवैधानिक परिषदको निर्माण गरिएको हो। त संवैधानिक परिषद जस्तो परिषद चाहिँ के भनेदेखि पहिलोपल्ट नेपालमै सिर्जना गरिएको हो। त त्यसको एउटा उद्देश्य के हो भने कि शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कि प्रधानमन्त्रीको अधिकारलाई पनि सुनिश्चित गर्ने, तर प्रधानमन्त्रीलाई धेरै स्वेच्छाचारी हुने अवस्था पनि हो चाहिँ हुन नदिने।
चेक एन्ड ब्यालेन्समा राख्ने,
त त्यसका लागि के गरियो भने प्रधानमन्त्री को चाहिँ परिषदमा अनि स्पिकर अर्थात् प्रतिनिधि सभाको सभामुखलाई पनि सदस्य बनाइयो। त प्रतिनिधि सभाको सभामुख कुनै अमुक पार्टीबाट आउलान्, तर जहिलेदेखि शपथ ग्रहण गर्दछन् पार्टीसँगको नाता टुट्दछ र हाउसको स्वतन्त्र एउटा प्रिजाइडिङ अफिसरको रूपमा उनले काम गर्नुपर्छ। उनको पद नियुक्ति गर्ने पद होइन। त्यो कुरो उनलाई पनि थाहा छ, संविधानलाई पनि थाहा छ। त्यस्तै प्रतिपक्षको नेता जसले चाहिँ जुवा हारेको छ उसले खाल त खल्तीमा हालेर लान पाउँदैन, पाउँछ त? अनि उसँग चाहिँ यो जुन नियुक्तिको अधिकार उसँग पनि हुँदैन। त उसलाई त्यहाँ लगेको के भने गार्ड गर्नलाई। तपाईँले कर्मचारी के अरे कुनै पनि नियुक्ति गर्दा गलत गर्नु होला है, म खबरदारी गर्न म पनि यहाँ छु भनेर एउटा भूमिका निर्वाह गर्न लगिएको हो। त्यसै गरी उपसभामुखलाई पनि लगिएको हो। त्यसै गरी चाहिँ हामी राष्ट्रिय सभाको अध्यक्षलाई पनि लगिएको हो।
राष्ट्रिय सभाको अध्यक्षलाई पनि।
त अब यो पद्धति त्यसै गरी प्रधान न्यायाधीशलाई पनि लगिएको हो। त
यसलाई थोरै जोड्दा तपाईँले संवैधानिक परिषदको जो कुरा गर्दै हुनुहुन्थ्यो, सदस्यको कुरा, अब प्रधानमन्त्रीले आफ्नो निर्णय लागू गराउनु हो, सभामुख त्यही पार्टीका उपसभापति डोलप्रसाद अर्याल हुनुभएको हो। उहाँ खासमा रबर स्ट्याम्प जस्तै नै देखिनुभयो, भनेको आफ्नो पार्टीको सरकारको विपक्षमा जान चाहनु भएन। उपसभामुख श्रम संस्कृति पार्टीबाट जानुभएको थियो, त्यसमा त्यस पार्टीका अध्यक्ष हर्कराज राईले ठुलो असन्तुष्टि व्यक्त गरिरहनु भएको छ। राष्ट्रिय सभाका अध्यक्षले यसमा विमति नै जनाउनु भएको छ र प्रमुख प्रतिपक्षी दलका नेताले त लिखितै असन्तुष्टि व्यक्त गरेका छन् भने यसलाई न्यायिक रूपमा चाहिँ कसरी हेर्ने हो खासमा?
अब यस्तो छ, यो के हो भने
तपाईँ कानुनी रूपमा पनि हेरौँ, व्यवहारिक रूपमा पनि हेरौँ यसलाई।
हो त म भनिदिन्छु, संविधानले बहुमत या अल्पमतको कुरा गर्दैन। संविधानले के भन्छ भने एउटा परिषद छ, परिषदको संरचना यस्तो छ र त्यसको अध्यक्षता प्रधानमन्त्रीले गर्दछन् र त्यसले नियुक्तिको सिफारिस गर्छ भन्छ। त्यति नै त्यहीँ चाहिँ संविधान फुल स्टप होइन लाग्दछ संविधानमा। अब जुन त्यसलाई कार्यान्वयन गर्न भनेर जुन ऐन बन्यो त्यो ऐनले चाहिँ प्रधानमन्त्रीको जुन अधिकार छ हो त्यसलाई चाहिँ अलिकति प्रभावित गरिदियो। त हुनुपर्ने, मैले भन्दै आएको छु र फेरि दोहोऱ्याउँछु, हुनुपर्ने के हो भने प्रधानमन्त्रीले देशमा उपलब्ध बेस्ट मान्छेहरू होइन या सर्वोच्च अदालतमा उपलब्ध बेस्ट मान्छेहरू यदि प्रधान न्यायाधीशको केस हो भने नियुक्तिको होइन त्यसको बारेमा कुरा गर्ने हो, अरूहरूले समर्थन गर्ने हो या चाहिँ यसमा हामी इन्डोर्स गर्दैनौँ भन्ने हो। तर क्यान्डिडेट जहिले पनि प्रधानमन्त्रीकै हुन्छ। तपाईँले प्रधानमन्त्रीलाई शासन गर्नका लागि योग्य मान्छे छान्न दिनु भएन भने त्यसको अर्थ प्रधानमन्त्रीले तपाईँले खोजे जस्तो जनताले भोट हाले जस्तो शासन चाहिँ दिन सक्दैनन्। तर सँगसँगै यदि प्रधानमन्त्रीले आफ्नै पार्टीको क्याडर र आफ्ना मान्छेहरू हेर्न लाग्यो भने त्यसबाट पनि अनि संविधानको उद्देश्य पुरा हुँदैन। त्यस हुनाले अरूहरूले चाहिँ टिका टिप्पणी गर्ने हो, प्रधानमन्त्रीले प्रस्ताव गर्ने, अरूले समर्थन गर्ने या विरोध गर्ने।
भनेको भीष्मराज आङदाम्बेको विमति र राष्ट्रिय सभाका अध्यक्षको विमतिको अब कुनै अर्थ छैन।
र हो होइन, अर्थ छ, तर प्रधानमन्त्रीले आफ्नो तरिका के हुनुपर्थ्यो भने उहाँले एउटा क्यान्डिडेटका बारेमा कुरा गर्दा अनि भन्नु पर्थ्यो कि यो नभए यो छ भनेर। अब त्यो भन्न सक्ने उहाँको भएन। उहाँको प्रधानमन्त्रीको के भयो भने हामीले जति सार्वजनिक जानकारीमा आयो, मुद्दा फर्च्योटलाई आधार बनाइयो, मुद्दा फर्च्योट फलानुले गरेको छ भनियो। अदालत त्यसरी चल्दैन। हेर्नुहोस्, मुद्दा तपाईँको मुद्दा फर्च्योट भन्ने कुरो महत्त्वपूर्ण होला, तर सबै कुरा मुद्दा फर्च्योट होइन
कुनै एउटा कर्पोरेट इन्स्टिट्युसनको ट्रान्ज्याक्सन जसरी हेरेर त पक्कै हुँदैन होला।
हो। अनि संवैधानिक नेतृत्व भनेको फरक कुरा हो होइन, गरिएको फैसलाको क्वालिटी भनेको फरक कुरा हो। उसले जुन विधिशास्त्रलाई गरेको लगानी हुन्छ अमुक न्यायाधीशले, त्यो फरक कुरा हो। र न्याय गर्दा जुन नजिरहरू कायम गरिएका हुन्छन् त्यो पनि फरक कुरा हो। त हामी सँगसँगै न्यायाधीशको यो त क्षमताका कुराहरू भए, कतिपय कुरा चरित्रसँग सम्बन्धित हुन्छ, कतिपय कुराहरू हामी देख्दछौँ प्रशासनिक उसको चाहिँ म्यानेजेरियल क्वालिटीसँग सम्बन्धित हुन्छ, कपासिटीसँग सम्बन्धित हुन्छ।
तपाईँलाई म सिधा प्रश्न सोधेर सिधा उत्तरको अपेक्षा राखेँ है। खास यो चुनाव स्वाभाविक समयमा भएको होइन। नेपालमा आन्दोलन भयो, त्यो आन्दोलनको पृष्ठभूमिमा संविधानभन्दा बाहिरैबाट पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने अवस्था आयो। जनताले पुराना दलहरूलाई हराइदिए। संविधान विघटन भएको विषयमा अदालतमा मुद्दा विचाराधीन थियो, त्यही अदालतले त्यो मुद्दालाई टुङ्ग्याइदिएन चुनाव हुने बेलासम्म पनि। यी कुराहरू त आफ्नो ठाउँमा छँदैछन्, तर यो सबै थोक हुँदा हुँदै पनि चौथो वरीयतामा रहेका व्यक्तिलाई प्रधान न्यायाधीश सिफारिस गर्नुको कारण चाहिँ खासमा के हुन सक्छ? उदाहरणको निम्ति हेर्दा यो पार्टीले जान्नेलाई छान्ने भनेको थियो, अरू राजनीतिक नियुक्तिलाई राजीनामा दिन भनेको थियो।
जसलाई प्रधान न्यायाधीशको रूपमा उसले सिफारिस गरेको छ उहाँ पनि एमालेको कोटाबाटै पुगेको व्यक्ति हो। र अर्को कुरा पीएचडी गरेको कुरा चर्चामा छ र अर्को कुरा मुद्दा फर्चुएटका कुराहरू छन् भने बारदेखि न्यायाधीशहरू र तपाईँहरू प्राध्यापकहरूसम्मलाई चाहिँ यो कुरा किन मन परिरहेको छैन?
यस्तो छ, त्यसको कारण के हो भने हामीसँग दुईटा मूल्य मान्यता सङ्कटमा भए। एउटा के हो भने प्रधानमन्त्रीले त्यो या परिषदले छनौट गर्न पाउँछ, छनौट गर्न पाउने भएर त परिषद बनाएको हो र परिषदले वरिष्ठताकै आधारमा गर्नुपर्छ भनिएको छैन। त त्यहाँ विभिन्न आधारहरू हुन सक्दछन्, तर हामीले वरिष्ठतालाई किन महत्त्व दिन्छौँ भने कि वरिष्ठता अन्य किसिमले तपाईँ ठुलो प्रश्न उपस्थित छैन भने वरिष्ठता नै एउटा नियुक्तिका लागि प्रमुख आधार हुन्छ र त्यसलाई त्यही रूपमा मान्यता पनि प्रदान गरिएको छ। हामी कहाँ मात्र होइन, लगभग हाम्रो दक्षिण एसियाका सबै मुलुकहरूले यसलाई परम्पराको रूपमा निर्वाह गरेका छन्। त्यसको कारण के हो भने हामी कहाँ जुन एउटा राजनीतिक पद्धति छ त्यो राम्रो संस्थागत भइसकेको छैन। अदालतको स्वतन्त्रतालाई ग्यारेन्टी गर्ने, यसको निष्पक्षतालाई कायम राख्ने सबैभन्दा बलियो उपाय भनेको यो वरिष्ठतालाई स्वीकार गर्नु हो। त मैले भने वरिष्ठतालाई अस्वीकार गर्न सकिन्छ, तर अस्वीकार गर्ने कारण तपाईँले दिन सक्नु पर्यो, भन्नु पर्यो विपिन अधिकारी यो पदका लागि किन योग्य छैन भने ऊ दुष्चरित्र भएको मान्छे हो, उसले चाहिँ के हो भने यो पैसा वा पावरको हिनामिनामा इम्प्लिकेटेड छ, उसलाई बात लागेको छ भन्नु पर्यो, कानुन जानेको छैन, असक्षम छ भन्नु पर्यो। र त्यसै गरी तपाईँले भन्न सक्नुहुन्छ कि नेतृत्वदायी छैन, ऊ त के हो भने अँध्यारो कोठामा बसेर राजनीति गर्ने मान्छे हो। अब तपाईँले डिपार्चर गर्न सक्नुहुन्छ, तर यो
भनेको सपना प्रधान मल्ललाई त्यसो त सरकारले भनेको छैन,
त्यस्तो उहाँको त्यस्तो किसिमको टिप्पणी छैन। उहाँको टिप्पणी के हो भने हिजो एमालेको मेम्बर हुनुहुन्थ्यो, त्यो हैसियतमा चाहिँ संविधान सभामा उहाँले चाहिँ सदस्यता प्राप्त गर्नुभयो र अनि पार्टीको व्हिपमा बसेर काम पनि गर्नुभयो र त्यस कारणले गर्दा एउटा सांसद भइसकेको मान्छेलाई सर्वोच्चमा ल्याउनुहुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न त्यहाँ थियो त्यसबेला।
त्यो बहस छ। तर फेरि यसैलाई पनि फेरि अर्को कोणबाट पनि हेर्नु पर्ला नि त। त्यही नेकपा एमाले नेतृत्व गरेको सरकार प्रधानमन्त्री केपी शर्मा ओलीले सदन विघटन दुई दुई पटक गर्दा यो असंवैधानिक छ भनेर उल्टाएर फैसला गर्ने पनि तिनै सपना प्रधान मल्ल थिए।
हो एक्ज्याक्टली, त्यसैले भनेको मैले त्यस बेला त्यो एउटा भ्यालिड इस्यु थियो। जुन बेला उहाँको नियुक्ति भयो होइन, त्यस बेला निश्चित रूपमा त्यो एउटा इम्पोर्टेन्ट इस्यु हो त्यसमा। तर अब त्यस बेला कन्सिड गरियो, त्यसलाई स्वीकार गरियो होइन, र अब अहिले आएर त्यो त्यति पुरानो 10-12 वर्ष पुरानो कुरालाई उठाउने होइन। अहिले त एउटा न्यायाधीशको रूपमा सपना प्रधान मल्लले कस्तो जीवन बाँच्नु भएको छ, उहाँको कम्पिटेन्स कस्तो देखियो, क्वालिटी कस्तो देखियो, लिडरसिप कस्तो देखियो र उहाँ न्यायिक चाहिँ क्रियाकलापमा कहीँ चुक्नु भएको छ कि छैन, या उहाँले नेपालको जुन न्याय प्रणालीलाई कन्ट्रिब्युसन नै गर्नुभएको छ भनेर तपाईँ हिसाब किताब गर्न सक्नुहुन्छ र त्यो हिसाब किताब उहाँको फेभरमा छ। उहाँ अहिलेको सर्वोच्च अदालतको एउटा मोस्ट कम्पिटेन्ट जज पनि हो र चरित्रवान पनि हो।
होइन, मैले यसमा
अब के चाहियो त? अब उहाँलाई नदिँदा के भयो भने हामी ठिकै छ, तपाईँलाई लाग्ला उहाँ के भन्दा कि असक्षम हुनुहुन्छ, तर त्यो त सब्जेक्टिभ कुरा भयो। भोलि पनि त्यही गर्नु होला, पर्सि आउने सरकारले त्यही गर्ला। त्यसो भए त अब नेपालको न्याय प्रणालीको अवस्था के होला? अहिलेसम्म यही सर्वोच्च अदालतले जस्तो सुकै मुद्दा मामिलामा पनि खास गरी संवैधानिक विषयवस्तुमा एउटा स्वतन्त्र निर्णय दिइआएको छ र उसका कारणले गर्दा हाम्रो प्रजातन्त्र जोगिएको छ, हाम्रो संविधानवाद जोगिएको छ, कानुनको शासनको प्रत्याभूति भएको छ। कमी कमजोरी छन् त चुनौतीहरू पनि छन्, तर कम्तीमा अदालतले त्यसमा एउटा भूमिका निर्वाह गरिरहेको छ। हामीले अदालतलाई अझ सुधार गर्न सक्छौँ भन्ने एउटा दृष्टिकोण थियो। अब अहिले चाहिँ कहीँ यो परम्परा जुन चाहिँ हटेको छ, हटाइएको छ, त्यसले हामीलाई रसातलमा त पुर्याउँदैन भन्ने जोखिम बढ्यो। त त्यो जोखिमको दुईटा पक्ष भयो। एउटा त सपना प्रधान मल्ल व्यक्तिगत रूपमा उहाँलाई कति अन्याय भयो त्यो व्यक्तिगत कुरा भयो, तर मैले उहाँको मात्र कुरा गरिरहेको छैन, मैले त पद्धतिको कुरा गरिरहेको छु। अब तपाईँले स्वतन्त्र न्यायपालिका कसरी ग्यारेन्टी गर्नुहुन्छ?
फेरि रुल अफ लमा त जो विशिष्ट श्रेणीमा छ उसलाई कारण पनि नदिइकन उसको जो अधिकारको पनि कुरा हो नि त।
हो,
अन्त रुल अफ लमा त कोही व्यक्तिप्रति पनि त अन्याय हुनु भएन नि त।
भएन,
कामु प्रधान न्यायाधीश त फेरि व्यक्ति पनि त होइन होला नि।
हो, एक्ज्याक्टली। त त्यो मैले भने व्यक्तिगत पनि कुरा होला, उहाँले हिजो अस्ति चाहिँ राख्नु पनि भयो सार्वजनिक रूपमा, तर मलाई लाग्छ उहाँले सार्वजनिक रूपमा राख्नु जरुरी नै छैन, किनभने यो पद्धतिसँग सम्बन्धित कुरो भयो र यो पद्धति ठिक ठाउँमा भए मात्र उहाँ जस्तो मान्छेलाई न्याय हुन्छ। त्यो व्यक्तिलाई न्याय गरेर पद्धतिलाई न्याय हुने भन्ने हुँदैन, तर पद्धतिलाई न्याय गर्नुभयो भने व्यक्तिलाई पनि हुन्छ। त अहिले जुन मान्छेलाई तपाईँ चाहिँ यो के भने काम हुन्जेलसम्म रोक्न सक्ने पद्धति भएन, अब तपाईँ प्रधान न्यायाधीश हुँदा चाहिँ रोक्नुहुन्छ भने अब प्रब्लम तपाईँको हो, त्यो व्यक्तिको होइन।
यसलाई अलिकति फार साइडेड भएर पनि हेरौँ न है। हामी संवैधानिक परिषदको बारेमा छलफल गर्दैछौँ, त्यसले गरेको नियुक्तिको सन्दर्भको यो सम्पूर्ण बहस हो। त्यसभित्र रहेका सदस्यको हामी कुरा गरिहाल्यौँ। हाम्रो तपाईँ त बेलायतमै पढेको व्यक्ति हो, विश्वविद्यालयमा तपाईँ संविधान नै पढाउनुहुन्छ, प्रोफेसर हो।
अलिअलि
त्यसैले के बताइदिनुहोस् भने त्यो संवैधानिक परिषदमा प्रधानमन्त्री बालेन्द्र शाह संसदीय व्यवस्था अन्तर्गतको प्रधानमन्त्री हो, तर उहाँले काम गर्न निर्णय गर्न खोजेका तौर तरिकाहरू प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीको जस्तो तौर तरिका देखिन्छ, एउटा कुरा। र अर्को कुरा, त्यो संवैधानिक परिषदभित्र रहेका सदस्यको निर्णय क्षमता र इमान्दारितामाथि प्रश्न उठाउँदै गर्दा डिपी अर्यालले त्यो विषयमा स्ट्यान्ड लिनु पर्थ्यो कि पर्दैन थियो भन्ने विषयमा थोरै कुरा मैले कम्प्लिट गरेँ।
होइन, यस्तो छ।
ठाउँ छ। हिजोको दिनमा केपी ओलीले एमालेबाट पठाएका देवराज घिमिरे र आज जान्नेलाई छान्ने भनेर रासोपाबाट गएका डिपी अर्याल बीचको अन्तर। त्यसै गरी श्रम संस्कृति पार्टीबाट उपसभामुख बनेकी उपसभामुखले च्याट जीपीटीलाई लेख्न लाएर सार्वजनिक गरेको त्यो रिपोर्ट, त्यसमा पार्टीले गरेको विरोध, अनि प्रमुख प्रतिपक्ष र राष्ट्रिय सभाका अध्यक्षले गरेको कुराको कुनै पनि सुनवाई नहुने कुरालाई चाहिँ हामी खास त्यो विधिको शासन, खासमा संविधान भनेको त खासमा त्यो अक्षर मात्रै पनि होइन, त्यसको मर्म पनि त हो नि त, होइन र? खास के भइरहेको छ यहाँ?
होइन, यस्तो छ त परिषदमा टिप्पणी सबैले गर्नुपर्छ र त्यसैका लागि परिषद बनाएको हो कि प्रधानमन्त्रीको स्वेच्छाचारिता नहोस् भन्नका लागि। तर सँगसँगै यो पनि मान्नुपर्छ कि जसले देश चलाउँछ, जसले कार्यकारिणी अधिकार प्रयोग गर्छ, उसले नियुक्तिमा एउटा आफूलाई चाहिँ के भनेदेखि आफूले देखेको बलियो, राम्रो र क्षमतावान मान्छे चाहिँ नियुक्तिको सिफारिस पनि गर्न सकोस्। त हामी कहाँ के भइदियो भने यो जुन सदस्यहरू छन्, यो किन हेर्नुहोस् अहिले बहुमतमा किन अध्यादेश ल्याउनु पर्यो बहुमतमा आधारित? किनभने नेपालमा सर्वसम्मति हुनै सकेन। सर्वसम्मति गराउनु परेको अवस्थामा प्रधानमन्त्रीले आफ्नो अधिकार बाँड्नु पर्यो। ल अब यतिजना हामी नियुक्ति गर्दैछौँ, बाघको भाग चाहिँ प्रधानमन्त्रीको अनि बाख्राको भाग चाहिँ तिमीहरू सबैलाई यति यति सिट चाहिँ हामी दिन्छौँ, आफ्नो क्यान्डिडेट ल्याऊ म अनुमोदन गर्छु अनि मेरो क्यान्डिडेट तिमीहरू अनुमोदन गर भनेर अहिलेसम्म चाहिँ यो संवैधानिक परिषद चलेको हो। अब लाजलाग्दो कुरा नै हो, तर भएको त्यही नै हो। तपाईँलाई म सम्झाउँछु, कुनै दिन यस्तो पनि भयो कि सभामुखले के हो भने यो संवैधानिक परिषदको मिति यति बजे यो मिति यति बजे हुन्छ भनेर प्रधानमन्त्रीले चाहिँ खबर पठाउँदा पनि मलाई त म्याद तामेल गरेकै छैन भनेको यही देशमा हो भन्ने मान्छे अग्नि सापकोटा नै हो। तपाईँ उहाँसँग चाहिँ सोधपुछ गर्दा हुन्छ।
त्यो प्रशस्तै रेकर्डमै छन् त्यो।
त अनि प्रतिपक्षको नेता शेरबहादुर देउबा हुनुहुन्थ्यो, उहाँले पनि नमानेको पनि हो, नगएको पनि हो, एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट होइन। त प्रधानमन्त्रीलाई एउटा मुसो जस्तो चाहिँ यो के अर्थ छ, मेरो अगाडि घुँडा टेक अनि मात्र तिमीले भनेको मान्छु, मेरो शर्त पुरा गर पहिले पनि भनेकै हो। त यो अध्यादेशको प्रचलन त्यसै चलेको होइन। यो संवैधानिक परिषदको हकमा गर्नै नसकेपछि के गर्ने? तर हामीले यदि मानिदिएको भए, जुन ऐन बनेको छ त्यसले यति कुरो मानिदिएको भए कि नियुक्तिको अधिकार फलानुको हो, अरूले भेटिङ मात्र गर्ने हो भनिदिएको भए राम्रा मान्छे पनि आउँथे, हाम्रा मान्छे पनि आउँथे, अनि पावरफुल मान्छे पनि के अरे कपासिटी भएको, ट्यालेन्ट भएको मान्छे पनि आउने थिए। अनि त्यो गर्न नदिएका कारणले गर्दा अनि यस्तो परिस्थिति आयो। अहिले कुनै किन बोल्दैनन् भन्दा अब किनभने लडाइँ अर्को लेभलमा गयो के राम्रो मान्छे कसरी ल्याउने भन्दा पनि कसरी जितेर लग्ने भन्नेपट्टि गयो। अब अनि त्यो लडाइँमा आफ्ना को हुन् अर्काका को हुन् भन्ने कुरो हेर्नुपर्ने भयो। त हामी यदि यो संवैधानिक परिषद सम्बन्धी ऐनलाई राम्रोसँग ड्राफ्ट गरियो भने अहिलेको जस्तो समस्या हुँदैन। त त्यो गर्नका लागि यो भागभन्डाको जुन अहिलेको चाहिँ कन्सेप्ट छ त्यसलाई परिवर्तन गर्नुपर्छ। त्यो परिवर्तन तब हुन्छ जब प्रधानमन्त्रीको अधिकार, नियुक्तिको अधिकार उनको हो भन्ने कुरो ऐनले मान्नु पर्दछ, जुन संविधानले मानेको छ। अब हामी कहाँ चाहिँ भ्रम के हुन गयो भने परिषदमा मलाई किन राखे त, खालि मुख देखाउन राखेको हो, 2-4 सिट त मैले पनि पाउनु पर्यो नि, 52वटा सिट छ, 10वटा मलाई नदिने, भागशान्ति गरौँ न भन्ने मान्छे पनि नआएको होइन त, मिडियामा आएको छ नि, मैले मात्र भनेको होइन। त त्यस्तो निरीह बनाएको हुनाले अनि अब प्रधानमन्त्रीले बल गर्छन्। अनि प्रधानमन्त्रीले बल गर्नुपर्ने कारण पनि छ। मैले भने यत्रो जनमत ल्याएर जितेको प्रधानमन्त्रीले मलाई लाग्छ आफूले चाहे जस्तो एउटा नियुक्ति गर्न मिल्छ। खालि न्यायपालिकाको हकमा,
त्यो पनि मैले तपाईँलाई थोरै जोडेँ, त्यो पनि खासमा प्रधानमन्त्रीले कस्तो गर्नुभयो त?
खालि न्यायपालिकाको हकमा मात्र चाहिँ हामीले
न्यायाधीश नियुक्त गर्दै गर्दा अहिले प्रधान न्यायाधीशको निम्ति सिफारिस गरिएका व्यक्ति पनि
हो। यहाँ त
न्यायाधीशमा सिफारिस गरिसके पछाडि त कृतज्ञता व्यक्त गर्न उहाँ त एमाले पार्टी कार्यालय पुग्नु भएको थियो नि त।
हो, मैले पनि पढेँ है, फोटो पनि छापिएको थियो, यसो अनुहार पनि ट्याली गरेँ, म धेरै कन्फर्म भइनँ, तर त्यो सबैले भनेको कुरा हो।
उहाँ त
त प्रधानमन्त्रीले जसरी चाहिँ सपना प्रधानको बारेमा दृष्टिकोण कायम गर्नुभयो, अब निसन्देह उहाँलाई सल्लाह दिने मान्छे पनि त्यो के हो भने कानुन र पद्धति बुझेका थिएनन् र जसले चाहिँ उहाँलाई ब्याकअप गरे होइन, त्यो उनीहरूमा पनि त्यो चेतना थिएन, सम्भवतः उहाँलाई राम्रो होस् भन्ने सोचिएन,
यसलाई सिम्प्लिफाई गरौँ। सरकारले अथवा प्रधानमन्त्रीले जे निर्णयमा पुगे साँच्चीकै यो दूरदृष्टि निर्णय हो कि अपरिपक्व हो कि यो हेलचेक्राइपूर्ण हो कि यो प्रधानमन्त्री आफै पनि कसैको दबावमा थिए?
अपरिपक्व नै हो। यसो होइन, अब यस्तो छ, धेरै कुरा हुन सक्दछ, तर प्रधानमन्त्रीले राम्रो सल्लाह पाएको भए उहाँले चाहिँ यही जुन चाहिँ जसरी भइरहेको थियो त्यसरी नै गराउन सक्नुहुन्थ्यो। प्रधानमन्त्री 5 वर्ष टिक्नुहुन्छ यदि राम्ररी शासन गर्नुभयो भने। यो 5 वर्षमा सर्वोच्च अदालतलाई ओभरहाउल गर्न सक्ने उहाँसँग क्षमता छ, उहाँले भने जस्तो कम्पिटेन्ट मान्छे ल्याउन सक्नुहुन्छ। तर भइरहेको पद्धतिलाई बिगारेर कम्पिटेन्ट मान्छे आए पनि के गर्नुहुन्छ? त्यो कुशासन फैलिसक्यो, विष तपाईँको सल्किसक्यो पेटभित्र, भनेपछि अब तपाईँले राम्रो गरेर त्यसलाई कसरी सपार्नु होला? त त्यो प्रधानमन्त्रीलाई जसले सल्लाह दियो, किनभने उहाँको ब्याकग्राउन्ड अलग छ होइन, राजनीति अब खाँटी अरू राजनीति गर्ने मान्छेहरू जस्तो उहाँ राजनीतिबाट सामाजिक क्षेत्रबाट आएको होइन, एउटा मेयरका रूपमा आउनुभयो, छोटो दूरीको अनुभवहरू छन्, तर जे जस्तो भए पनि गरौँ भन्ने मान्यताले आएको मान्छेलाई होइन अब उहाँलाई पर्न सक्छ।
उहाँलाई यो निर्णय भारी पर्न सक्छ?
हेर्नुहोस्, किनभने अदालत एउटा कुरो त बुझ्नुहोस् कि अध्यादेशबाट शासन गर्ने भनेको यो अनुचित हो।
हिजो केपी शर्मा ओलीले यसै गर्न खोज्दा यो निरङ्कुश, स्वेच्छाचारी, दम्भी र अलोकतान्त्रिक गतिविधि भयो भनेर तपाईँहरू जस्तो अधिवक्ताहरू र हामी सञ्चार माध्यमले प्रश्न उठाएको होइन र?
हो, प्रशस्त छ, अहिले पनि त उठाइरहेको छन् त। अब केही मान्छेहरू चर्को बोल्ने बानी हुन्छ, केहीले चाहिँ अब्जेक्टिभली भन्छन्, तर भाषा चाहिँ धेरै चर्को नबोल्न सक्दछन्, म जस्तो पनि हुन्छन् मान्छे। तर अब मैले यति भन्छु कि प्रधानमन्त्रीले
कतिपयले त ओली पथमा बालेन भन्छन्, यस्तो हो?
अब यस्तो यदि तपाईँले पावर चाहिँ के हो भने प्रधानमन्त्री बलियो हुनुपर्छ, उहाँले नै शासन गर्नुपर्छ, जिम्मेवारी लिनुपर्छ, तर टिम वर्कको विकल्प छैन। तपाईँलाई लाग्दो होला
तर हिजोको दिनमा पनि ओलीले त्यसै गर्थे नि। तपाईँलाई म स्मरण गराउँछु, जस्तो बालुवाटारमा अरू सदस्यहरू कुरेर बस्थे, प्रधानमन्त्री केपी शर्मा ओली पार्टीको बैठकमै पुग्दिँदैनथे।
अब
अहिले पनि बालेन्द्र शाह मुस्किलले आफू संसदीय दलको नेता छानिने बैठक बाहेक अरूमा त पार्टी बैठकमा काहीँ गएको, प्रशिक्षणमा गएको, उपस्थित भएको, कुनै सभा सम्मेलनमा बोलेको देखिन्न।
हो,
एकपटक आर्मीको कार्यक्रम भक्तपुरमा सानो मन्तव्य राखे बाहेक त एउटा अधिवेशन प्रधानमन्त्रीले आफ्नो विचारै नराखिकन सकियो।
अब त्यो कतिपय कुराहरू बिस्तारै हुँदै जाला। अब हामीसँग युवा प्रधानमन्त्री हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, त्यो
के युवालाई बोल्न सिक्न टाइम लाग्छ
होइन।
कि के भनेको तपाईँले?
यो यसो मैले भनेको के भने युवा हुनुहुन्छ, कतिपय कुरामा उहाँका मूल्य मान्यताहरू छन्, हामी पुरानो धेरै भएर सोचिदिनु भएन होइन, चेन्ज यसै गरी आउने हो। तर कतिपय कुरामा तपाईँको पुराना कुराहरूको पनि महत्त्व हुन्छ। अब त्यो लर्निङ बाई डुइङ पनि हुन्छ, तर देशका लागि जोखिम, प्रजातन्त्रका लागि जोखिम, कानुनको शासनका लागि जोखिम हुनु हुँदैन। त यस्ता कुराहरू जस्तै यो जोखिम हो। अब प्रधानमन्त्रीको नियत अदालतलाई राम्रै गरौँ, यो राजनीतिबाट अलग राखौँ, यसमा चाहिँ राम्रा मान्छेहरू आउन्, न्याय सबैका लागि बोधगम्य होस्, कानुनमा प्रेडिक्टेबिलिटी होस् भन्ने कुरो सोचेको हुन सक्दछ नि, किनभने हाम्रो त्यो समस्या छ। तर अब उहाँले खोजेको ओखती चाहिँ राइट हो कि होइन भन्ने कुरो उहाँले सोच्नु भएन, कसैले राम्रो सल्लाह दिएन। अब मैले बुझ्न सक्छु कि उहाँलाई एमालेको न्यायाधीश भनेर सपना प्रधानलाई सोच्नु जरुरी थिएन, किनभने एमालेको न्यायाधीश भएको भए यो 10 वर्षमा देखिन्थ्यो नि त। मैले कम्तीमा पनि एउटा कानुनको अध्येताको रूपमा मैले त्यस्तो देख्दिनँ। त अब के त्यसले गर्दा के भयो भने अब मान्छेलाई चाहिँ ल प्रधानमन्त्रीले कोशीको 52वटै ढोका खोलिदिनु भयो, अब जसलाई पनि प्रधान न्यायाधीश बनाउन सकिन्छ भनेर भन्ने बित्तिकै हिजो लाजमानी मानी गर्ने कुरो आज त अब खुल्लम खुल्ला हुने भयो, हाकाहाकी हुने भयो, अनि यसको जोखिम बढी हुन सक्दछ।
हाकाहाकी। प्रधानमन्त्रीलाई यो सल्लाह गलत दिइयो भन्ने कुरामा तपाईँलाई बढी विश्वास लागिरहेको छ कि नेपालमा जसरी चुनाव भयो, थोरै थोरै जोडौँ, नेपालमा जसरी चुनाव भयो, चुनाव पछाडि सरकार जसरी बन्यो, सरकारसँग जोडिएका अथवा चुनावसँग जोडिएका व्यक्तिहरूमाथि जसरी प्रश्न उठे, अमेरिकन सदनले पनि जसरी नेपालको राजनीतिबारे विश्लेषण गर्यो, ती सबै कुरा हेर्दा प्रधानमन्त्रीलाई सल्लाह कमजोर भयो भन्ने लाग्छ कि भू राजनीतिक सन्तुलन मिलाउनको निम्ति यो जानेरै गरियो भन्ने लाग्छ तपाईँलाई?
मलाई लाग्दछ अब भूराजनैतिक सन्तुलन भन्ने त मलाई लाग्दैन,
तपाईँलाई म साङ्केतिक रूपमा यो प्रश्न उठाइराखेको छु।
यो कुरामा चाहिँ त्यस्तो लाग्दैन। तर अब ठुलो प्रोटोकल हुने मान्छेलाई सबै मान्छेले कमेन्ट गर्दा भन्ने भनेको उहाँलाई सल्लाह दिनेले अलिकति मिसगाइड गरेछन् भनेरै भन्छन्। त्यो भनेको त्यसले चाहिँ दुईवटा ब्यारेल भएको गन हो, त्यसले एकातिर गल्ती भयो भनेर पनि देखाउँछ, दोस्रो प्रधानमन्त्रीलाई सल्लाह गलत दियो, उहाँले सच्याउनुहुन्छ भन्ने पनि देखाउँछ। अब या यस्तो भुल फेरि दोहोरिने छैन भन्ने पनि देखाउँछ। त्यो भनेको अलिक सफिस्टिकेटेड रिमार्क नै हो। तर मलाई लाग्दछ कि अब जियो पोलिटिकल कुरो अब हामीलाई थाहा हुँदैन कतिपय कुरो होइन, भित्रभित्र पनि हुन्छन् कतिपय कुरो। तर यो प्रधानमन्त्रीको एउटा त उहाँ धेरै पोलिटिकल मान्छे हुनुहुन्न र पोलिटिकल हुनु भनेको सधैँ नेगेटिभ होइन। त्यो पोलिटिकल हुनु भनेको तपाईँ कन्स्टिट्युएन्सी जुन तपाईँले जिम्मेवारी लिनुभएको छ त्यो पूर्ण रूपमा राजनैतिक जिम्मेवारी हो। अनि यदि सबै पक्ष, सबै तबका, सबै किसिमका मान्छे, इभेन आफ्ना विरोधीहरूसँग पनि बस्नु भएन, सुन्नु भएन भने शासन त हुन्छ। तर त्यो के हुन्छ भने एउटा त्यसको कन्सेन्सुअल आधार सिर्जना हुँदैन। म्यान्डेट त उहाँले नै पाएको हो नि। तपाईँसँग सल्लाह लिए पनि, मसँग सल्लाह लिए पनि निर्णय त प्रधानमन्त्रीले गर्नुहुन्छ। तर सल्लाह गतिलो मान्छेसँग लिनुभयो भने कम्तीमा पनि निर्णय लिनुभन्दा अगाडिका विकल्पहरू उहाँले विचार गर्न सक्नुहुन्छ। अनि त्यसले चाहिँ एउटा हाम्रो जुन पद्धतिलाई पनि बलियो बनाउँछ, उहाँको एउटा के भने शासकीय क्षमता पनि देखिन्छ। कुरा त्यो।